हेलो गाइज, गुड मर्निङ सबैजनालाई। के छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी सन्चै छौँ। म यति बेला यो दाङको घोराही 17 स्थित दाङ जिल्लाको क्रिकेट रङ्गशालामा छु। हामी भर्खरै यो क्रिकेट रङ्गशालाको यो साइडमा मेरो भाइले बाइक सिक्ने कुरा भएकोले बाइक लिएर आएको, ऊ बाइक चलाइराखेको छ। म भने तपाईँहरूलाई यो एउटा सानो भिडियो बनाएर भिडियोमा जानकारी दिँदैछु। यता पछाडिको त्यो भाग चाहिँ रङ्गशाला हो, क्रिकेट रङ्गशाला। त्यहाँ क्रिकेट खेल भइराखेको हुन्छ। अहिले चाहिँ छैन। अलि परे आजतिर भने बजार क्षेत्रका खेलाडीहरू त्यहाँ आएर आफ्नो तयारी गरिराख्नु भएको हुन्छ भने यसमा चाहिँ यसरी नै बाइक सिक्ने, स्कुटी सिक्ने मान्छेहरू प्लस साना साना भाइ बहिनीहरूले पनि यहाँ पनि क्रिकेट र फुटबलहरू यो ग्राउन्डमा पनि सिक्ने गरिराख्नु भएको हुन्छ। मैले तपाईँहरूलाई यो देखाइराखेको छु। भने यता पछाडि तल्लो साइडमा मानव निर्मित पोखरी छ, थोरै देखिन्छ तल। म तपाईँहरूलाई एकछिनपछि त्यहीँ गएर त्यो पोखरीको पनि भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिनेछु, एकछिनपछि म त्यो जोड्नेछु। अहिले भने तपाईँहरूलाई मैले यो देखाएँ दाङ जिल्लाको क्रिकेट रङ्गशाला, जो घोराही उपमहानगरपालिका 17 स्थित यो गैरा गाउँ टोलमा छ। यहाँ नजिकै मदन भण्डारी प्राविधिक शिक्षालय पनि छ। शहीद कृष्णसेन इच्छु बहुप्राविधिक शिक्षालय पनि नजिकै छ। त्यसको चाहिँ मैले भिडियो कुनै दिन बनाउने छु। अहिले भने मैले तपाईँहरूलाई यहाँ देखाइराखेको यो दाङ जिल्लाको क्रिकेट रङ्गशाला हो। रमणीय वातावरण छ। तलतिरको त्यो पोखरीको, मानव निर्मित पोखरी छ, तलाउ छ। त्यसको भिडियो म अहिले यसमा जोड्नेछु, तपाईँहरूलाई देखाउने नै छु एकैछिनमा है त। ल, मेरो भाइले बाइक कुदाइराखेको छ। ल हेर्नुहोस् त, कुदाइराखेको छ, कुदाइराखेको छ। आज 3 दिन भयो, आज तेस्रो दिन। के छ, के भयो, के भयो? हँ? के भयो, के भयो? सकिन्छ नि? हँ? खै, खै, सकिन्छ नि, सकिन्छ।
सकिन्छ हौ बिस्तारै।
ल, सक्नु पर्यो, सक्नु पर्यो। ल, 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 कुदाइराखेको छ। आज तेस्रो दिन हो। तेस्रो दिनमा केही प्रगति भएको छ, केही प्रगति भएको छ। बाइक चलाइराखेको छ। बिस्तारै, बिस्तारै है। यो ठुलो बोर्ड देखिन्छ, यो बोर्डभन्दा अगाडि यो सबै भाग क्रिकेट रङ्गशालाको भाग हो। अनि यता तलतिर पोखरी छ। म एकैछिनमा तपाईँ त्यो पोखरीतिर पनि जानेछु अहिले एकैछिनमा। पोखरीको पनि म भिडियो तपाईँहरूलाई देखाउनेछु है त। यो चाहिँ क्रिकेट रङ्गशालाको त्यो माथिको दुईवटा भवन जस्तो देखिन्छ, टहरा देखिन्छ। त्यहाँनिर मञ्च हुन्छ भने यतातिर खेलाइराखेको हुन्छ। मैले तपाईँहरूलाई यो देखाइराखेको छु। यतातिर भने यो खाली भूभाग छ। यता तल पानी पोखरी छ, त्यो मानव निर्मित पोखरी हो, जहाँ म अहिले तपाईँहरूलाई देखाउने छु। भने यहाँ चाहिँ मेरो भाइले यति बेला बाइक चाहिँ सिकिराखेको छ। आज तेस्रो दिन हो। आज तेस्रो दिनको दिनमा धेरै प्रगति भइसकेको छ अब। बिस्तारै है, बिस्तारै, बिस्तारै। यो दाङ जिल्लाको घोराही उपमहानगरपालिका 17मा अवस्थित यो क्रिकेट रङ्गशालाको मैदानमा छौँ हामी यति बेला।
हेलो गाइज, अब मैले यो रङ्गशालाको पश्चिम साइडमा रहेको मानव निर्मित तलाउ पोखरी देखाउँदैछु। यो पोखरीलाई पनि यतातिरबाट यो माथिल्लो साइडबाट तार जाली लगाइएको छ। बर्खाको समयमा त यहाँसम्म पुरै यहाँ पुरै चाहिँ हुने गर्छ पानी हैन, यता यतातिर पनि हुने गर्छ। अहिले चाहिँ एकदम पानीको सतह घटेको छ। यो मानव निर्मित पोखरी हो। आजभोलि यो पोखरीमा पानी एकदम चाहिँ कम भएको छ। यो माथिल्लो भाग, पोखरीको माथिल्लो भाग पुरै प्लटिङ, जग्गा प्लटिङ भएको छ। यो साइड साइडको जमिन सबै प्लटिङ भइसकेको छ। म तपाईहरुलाई यो पोखरी पुरै देखाउँदैछु है। यतातिरबाट देखाउँदाखेरि पोखरीको धेरै कम भाग हो, मैले एकदम कम भाग देखाइराखेको छु पोखरीको। पोखरीको ठुलो तलाउको भाग तल्लोतिरसम्म जाँदैछु है, यसरी यहाँबाट जाँदैछु म। तार जाली गरेको पोखरी, तर यहाँनिरबाट जाली फालेर है अनि मान्छेहरू तल डिपमा गएर बस्ने बनाएको रहेछ। यसलाई हेर्नुहोस् त, बर्खायाममा यहाँ माथिसम्म पानी हुने गर्छ। अहिले भने एकदमै तल मात्रै पानी छ, तर त्यहाँ गएर बस्ने बनाएको रहेछ कि मान्छेहरूले। म गइराखेको छु तलाउको ठुलो भागलाई देखाउन। यतातिर छ छनलाई यो सानो भाग हो। तलाउको तल्लो साइड पश्चिम साइडमा यहाँ पनि यो जाली च्याथेर, ल हेर्नुहोस् त, जाली च्याथेर है, आहा, जाली च्याथेर तलाउमा जाने बनाएको रहेछ कि यता। यो घोराही बजार नजिकको ठुलो पोखरी हो। यहाँबाट बजार बाइकमा 4-5 मिनटमा पुगिन्छ भने पैदल हिँडेर पनि 15-20 मिनटमा बजार पुगिन्छ अथवा बजारबाट यहाँ आउन सकिन्छ। त्यसकारण पनि यो एकदमै महत्त्वको मानिएको छ। यहाँनिरबाट पनि जाली च्याथेर, ल हेर्नुहोस् त है, जाली च्याथेर यहाँदेखि पनि उता जाने बनाएको रहेछ। ल अब यहाँदेखि चाहिँ तलाउको ठुलो भाग चाहिँ सुरु हुन्छ, यहाँदेखि सुरु हुन्छ। यहाँदेखि है, ल हेर्नुहोस् त, यो चाहिँ मानव निर्मित पोखरी हो। यस्तो खालका पोखरीहरू दाङ जिल्लामा थुप्रै हामी देख्न पाउँछौँ। त्यसमध्येमा यो घोराही बजार नजिकको यो सबैभन्दा ठुलो र धेरै रमणीय पोखरी, महत्त्वको पोखरीको रूपमा गनिन्छ। सँगै यता माथि सँगै क्रिकेट रङ्गशाला छ भने वरपरको जमिन सबै प्लटिङ गरेर घडेरीको रूपमा चाहिँ यहाँ बिक्री भइराखेको छ। म बिहानको 11 11:30 बजेको समयमा छु, त्यसकारण मान्छेहरू एकदमै कम भन्दा पनि मान्छेहरू नै छैनन् अहिले चाहिँ। भरे साँझतिरको समयमा 4-5 बजेतिरको समयमा चाहिँ यहाँ थुप्रै मान्छेहरू यो पोखरीको छेउछाउमा बस्न, रमाउन, घुम्न आइराखेको हामी दृश्य देख्न सक्छौँ। मैले तपाईँहरूलाई यति देखाएँ। पारी दुईजना मान्छेहरू बसिराखेका छन्, कहाँनिर भन्दा त्यहाँ पारी हामी देख्न सक्छौँ। यहाँनिर यसरी छ तलाउ, यसरी छ। मैले तपाईँहरूलाई यो तलाउको विषयमा यति देखाएँ। यहाँसम्म आइयो।
ल, म पोखरी देखाएर आइसकेको छु। मेरो भाइले बाइक चाहिँ कुदाइराखेको छ, यहाँ कुदाइराखेको छ। मैले तपाईँहरूलाई माझ देखाइराखेको छु। म तलसम्म गएर भिडियो बनाएर पोखरी देखाएर आएँ, तर मेरो भाइ यहाँ बाइक कुदाइराखेको छ। अब एकैछिनमा हामी यहाँबाट निस्किने पनि हो। म तपाईँहरूलाई देखाइराखेको छु। अलि प्रगति भएको छ केटोको, कुदाइराखेको छ। ल,